भनेर गयो हाप पोखे 25-25 सेलले खै कस्तो स्टुडियोमा वा दाहिनेको लागि भन। अब के निर्णय हुन्छ हौ?
यसको साथसाथै अहिले भर्खरै सम्पन्न भएको वार्ड नम्बर 17 र वार्ड नम्बर 14 बिचको यो फाइनल खेलको निर्धारित समय पनि समाप्त भएको छ र निर्धारित समय 25-25 मिनटको समय रहेको थियो र त्यो समय पनि कुनै पनि गोल नभई सकिएको छ र अब यो खेलको निर्णय टाइब्रेकरबाट हुने कुरा पनि म सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु।
सुवास राई स्मृति सुपर हेड लिग कम नकआउटको आज अन्तिम फाइनल खेल निर्धारित समयसम्म दुवै टिमबाट गोलरहित बराबरीमा टुङ्गिएपछि खेलको निर्णय टाइब्रेकरबाट गरिएको छ। अहिले धरान 14 का तर्फबाट खेलाडी बल प्रहार गर्ने तयारीमा हुनुहुन्छ। धरान 14को प्रहार बाहिरिएको छ। अहिले धरान 17 का तर्फबाट मिलन राई बल प्रहार गर्ने तयारीमा हुनुहुन्छ।
फर्स्ट प्लान्टी मिलन भइरहन्छ 17बाट।
गोल्की घाँस जस्तो हान्छ कि।
14बाट फेरि 17बाट फेरि टुप्पे भाइ, 17बाट टुप्पे भाइले हान्दैछ।
भोलि लेख्दाखेरि चाहिँ कस्तो
ल 14बाट।
धरान 14 का तर्फबाट बल प्रहार गरिँदैछ।
बस्ने होइन।
धरान 17 का तर्फबाट बल प्रहार गरिँदै
फेरि 17बाट हान्दैछ। विनोद भाइ आउँदैछ फेरि 14बाट।
धरान 17 का तर्फबाट बल प्रहार गरिँदैछ। अहिले
डिसिजन। ल अब धरान 17बाट डिसिजन प्लान्टी, यो गोल हान्यो भने चाहिँ जित्यो।
धरान 17बाट अहिले बल प्रहार भइरहेको छ। धरान 17ले धरानमा जारी सुवास राई स्मृति सुपर एट लिग कम नकआउटको उपाधि जित्न सफल भएको छ।
यसको साथसाथै भर्खरै सम्पन्न तेस्रो सुवास राई memorial super 8 league cup knockout football प्रतियोगिता 2081 को च्याम्पियन बन्न सफल भएको छ वार्ड नम्बर 17।
कुमार राईज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। ज्यूलाई आएर म यो आफ्नो माया दिनको लागि आग्रह गर्न चाहन्छु। कदर पत्र चाहन्छु, कदर पत्र ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु। प्रशान्त राणा मगरज्यूलाई पनि म कदर पत्र ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु। जितेन तामाङज्यूलाई पनि म कदर पत्र ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी भूषण बास्कोटाज्यूलाई पनि म कदर पत्र ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु। रितेश यो कदर पत्र ग्रहण गरिदिनको लागि आग्रह गर्दै उहाँले यो प्रतियोगिता सञ्चालन आयोजक कमिटीको तर्फबाट म विशेष धन्यवाद पनि दिन चाहन्छु। निर्णायकज्यूहरूलाई कदरपत्र, यो कदरपत्रलाई वितरण गरिदिनका लागि म धरान उपमहाध्यक्ष एवं हाम्रो विनम्र अनुरोध गर्न चाहन्छु। ज्यूलाई पनि म आफ्नो कदरपत्र ग्रहण गरिदिनका लागि विनम्र अनुरोध, उहाँले यो प्रतियोगिता सफल बनाउनको निम्ति निर्णायकको भाग पनि दिन चाहन्छु। बद्ध रूपमा आएर बस्दिनका लागि आग्रह गर्न चाहन्छु। वार्ड नम्बर 14 र वार्ड म लाइनबद्ध रूपमा राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। वितरण गर्ने कार्यक्रम रहेको हुनाले म यो म्यान अफ the म्याचको पुरस्कारलाई वितरण गरिदिनका लागि यो तेस्रो Subhash Rai memorial super 8 inter ward league cup सफल हुनुभएको छ। धरान वार्ड नम्बर 14 का जर्सी नम्बर 23 मनिष लिम्बू गर्नुहुनेछ। फाइनल खेलको man of the match Dharan ward number 14 jersey number 23 Manish Limbu
दा अलिकति यता भाइ, अलिकति यता हो।
जित्न सफल हुनुभएको छ। धरान वार्ड नम्बर 17 का jersey number 17 Ashish Karki. Best goalkeeper of the tournament is goes to Dharan ward number 17, player number 6 Karki.
Trophy त्यो पनि देऊ न एकैचोटि।
उहाँले नगद रु 5500 र डिफेन्डरको पुरस्कार जित्न सफल हुनुभएको छ। म कृपया दुवै टिमका खेलाडीहरूलाई अलिकति अगाडि आइदिनका लागि पनि डिफेन्डरको पुरस्कार जित्न सफल हुनुभएको छ वार्ड नम्बर 17 का jersey number 24 Prajal Thapa. Best defender of the tournament is goes to player number 24, ward number 17, Prajal Thapa. म जानकारी गराउन चाहन्छु।
Best midfielder
प्रतियोगिताको उत्कृष्ट मिडफिल्डरको पुरस्कार जित्न सफल हुनुभएको छ धरान वार्ड नम्बर 14 का jersey number 8 Vivek Rai. Best midfielder of Gasu, ward number 14, player number 8 Vivek Rai. प्राप्त गर्ने खेलाडी प्रतियोगिताभरि उत्कृष्ट मिडफिल्डरको भूमिका निर्वाह गर्दै यो पुरस्कार जित्न सफल हुनुभएकोमा म उहाँलाई विशेष विशेष बधाई पनि दिन चाहन्छु। स्ट्राइकरको पुरस्कार वितरण गरिदिनका लागि स्ट्राइकरको पुरस्कार जित्न सफल हुनुभएको छ Any guesses? Best striker Dharan ward number 14 का jersey number 36 Vinod Rai. Best स्ट्राइकरको पुरस्कार जित्न सफल हुनुभएको छ वार्ड नम्बर 14 का प्लेयर नम्बर 26 विनोद राई। गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु अमर गुरुङज्यूलाई। र अब यो पछाडि व्यक्तिगत विधा अन्तर्गतको प्रतियोगिताको उत्कृष्ट कोचको पुरस्कार वितरण धरान वार्ड नम्बर 17 का अर्जुन राई। प्रतियोगिताको उत्कृष्ट कोच धरान वार्ड नम्बर 17 अर्जुन राई
rising player
जित्न सफल हुनुभएको छ। धरान वार्ड नम्बर 11 का जर्सी नम्बर 30
राइजिङ धरान 11 का समीप राई।
समीप राई भर्खरै 14 वर्षको उमेरको मात्रै हुनुहुन्छ। उहाँले यो प्रतियोगिताको राइजिङ प्लेयरको पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँलाई जर्सी नम्बर 9 सरोज राई, जर्सी नम्बर विष्णु 12 सनिल तामाङ,
विजय बोक्नु त।
कोच टिम म्यानेजरले 55 रुपियाँ प्राप्त गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
रनर टिमले 1,05,555 रुपियाँ प्राप्त गर्न सफल भएको छ।
सम्पूर्ण खेलाडीहरूलाई म गएर यो ट्रफी ग्रहण गरिदिनका लागि
हजुर,
ल एकछिन ल।
ओके,
पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ र यो best Player of the टुर्नामेन्टको पुरस्कार वितरण गरिदिनका लागि म धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई आग्रह गर्न चाहन्छु।
best player of the tournament.
Any guesses? Best player of the टुर्नामेन्टको पुरस्कार जित्ने खेलाडीले नगद रु 10,000 ट्रफी प्राप्त गर्नुहुनेछ। Best player of the tournament प्रतियोगिताको उत्कृष्ट खेलाडी धरान वार्ड नम्बर 17 का जर्सी नम्बर 10 Krishna Rai. Best player of the tournament is goes to Dharan 17, player number 10, Krishna Rai. बधाई छ भाइलाई, प्रतियोगिताको उत्कृष्ट खेलाडी बन्दै कृष्ण राईले नगद रु 10,000 प्राप्त गर्नुभएको छ।
ल न, राम्रो देख्दैन क्या त्यो पनि। ल त्यो ट्रफी अलिकति माथि उठाउन।
Sujan Vishwakarma jersey number 18, Roshan Magrati jersey number 2, Pasang Tamang jersey number 19, Sugam Rai jersey number 15, Sujan Sharma jersey number 9, Subham Rai र जर्सी नम्बर 8 दिनेश खड्का। र टिम कोचमा अर्जुन राई हुनुहुन्छ भने टिम म्यानेजरमा सतीश राई। 2,00,555 रुपियाँ प्राप्त गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। म सम्पूर्ण